रेस्पोन्सिबिलिटीमा हामी जान्छौँ। त्यसपछि गएर हामी चाहिँ नि यो मनी मार्केटसँग सम्बन्धित चाहिँ नि इन्स्टिट्युसनहरूको चाहिँ सोसियल रेस्पोन्सिबिलिटीको हामी कुरा गर्छौँ। भाइ बहिनीहरूलाई भित्रभित्रबाट पनि क्वेसन सोध्न सक्नुहुन्छ, तर पनि अब हामीले अलिकति धेरै फोकस धेरै हाम्रा इन्स्टिट्युटहरूमा हाम्रा रिसोर्स पर्सनहरूले भाइ बहिनीहरूलाई चाहिँ सहजीकरण गर्दाखेरि चाहिँ नि धेरै जसो ब्याङ्क तथा वित्तीय संस्था ब्याङ्कहरूको मात्रै सोसियल रेस्पोन्सिबिलिटीको दायरामा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ सहजीकरण गरेको पनि पाइन्छ। तर त्यो मात्रै नभएर सोसियल रेस्पोन्सिबिलिटी भनेपछि टोटल फाइनेन्सियल सेक्टरमा इन्भल्भ हुने होइन, यी जुन मैले यतापट्टि जुन चाहिँ नि यो एरोले देखाएका चाहिँ नि सङ्घ संस्थाहरू छन्, तिनीहरूको अपरेसन, तिनीहरूको म्यानेजमेन्ट र तिनीहरूको सोसियल रेस्पोन्सिबिलिटीमा गएर चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ भने एउटा पाटो 4.4लाई चाहिँ यसले क्लियर पार्छ। एक, अब हामी 4.4मा जानुभन्दा पहिला हामीले अब के बुझौँ भन्दाखेरि चाहिँ नि यो डिमार्केसन होइन, डिमार्केसन हामीले कसरी गर्ने रहेछ त भन्दाखेरि यो ढङ्गले डिमार्केसन गर्ने रहेछ। एउटा हाम्रो फाइनेन्सियल सिस्टमलाई दुई किसिमले हेर्ने रहेछौँ हामी। एउटा पब्लिक फाइनेन्सको आधारमा सरकारले सङ्घ प्रदेश र स्थानीय तहका सरकारहरूले प्राप्त गर्ने आयका विषयहरू, राजस्वका विषयहरू, अनुदानका विषयहरू, ऋणका विषयहरू, सार्वजनिक खर्चका विषयहरू, अन्त सरकारी वित्त व्यवस्थापनका कुराहरू होइन, तीन तहका सरकारका चाहिँ नि राजस्व बाँडफाँडसित सम्बन्धित विषयहरू, अनुदान प्राप्त गर्ने विषयहरू, वैदेशिक सहायता ऋण लिने कुराहरू, all they are the subject matters of public finance, all they are the subject matters of public finance हो। यी विषयहरू हामीले 4 पोइन्ट केमा पढ्छौँ, हामी 4.2मा पढ्छौँ। मूलभूत रूपमा पब्लिक फाइनेन्सलाई गाइड गर्ने विषय भनेको यो के हो? बजेट हो। पब्लिक फाइनेन्सलाई गाइड गर्ने विषय मूलभूत रूपमा के हो? बजेट हो। तर कसले के भनिदियो भन्दाखेरि चाहिँ बजेट मात्रै आइसोलेसनमा हेर्नु हुँदैन, बजेट मात्रै केमा हेर्नु हुँदैन, आइसोलेसनमा हुँदैन पर्यो। किनभने बजेट त के को लागि बनाइन्छ भन्दाखेरि चाहिँ सरकारका नीति तथा कार्यक्रम र आवधिक योजना र मध्यकालीन खर्च संरचनालाई चाहिँ सम्बोधन गर्ने गरी बजेट बनाइन्छ। त्यस कारणले के भनिदियो त भन्दाखेरि पब्लिक फाइनेन्स अन्तर्गत तिमीले पढ्दाखेरि चाहिँ योजना र बजेटलाई जोडेर पनि अध्ययन गर। भनेपछि अब भाइ बहिनीहरूलाई के क्वेसन आउन सक्छ भन्दाखेरि चाहिँ नि नेपालमा आवधिक योजना र वार्षिक बजेट बिचको अन्तसम्बन्ध अथवा के अरे यो आवधिक योजना र वार्षिक बजेट बिचको अन्तसम्बन्ध कस्तो हुनुपर्छ स्पष्ट पार्दै नेपालमा उक्त अन्तसम्बन्ध कस्तो रहेको पाउनुहुन्छ समीक्षा गर्नुहोस् भनेर क्वेसन सोध्न सक्छ। This is very important question. योजना र बजेटको बिचको अन्तसम्बन्ध कस्तो हुनुपर्छ स्पष्ट पार्दै, योजना र बजेटको बिचको अन्तसम्बन्ध कस्तो हुनुपर्छ स्पष्ट पार्दै अझै बिचमा एउटा क्वेसन सोध्न सक्छ भाइ बहिनीहरूलाई कि त्यो उक्त अन्तसम्बन्धलाई व्यवस्थित गर्नलाई नेपालले के कस्ता प्रयासहरू गरेको छ त्यो पनि खुलाउँदै होइन, नेपालले उक्त अन्तसम्बन्धलाई व्यवस्थित गर्नलाई के कस्ता प्रयास गरेको छ त्यो पनि विषय चाहिँ स्पष्ट पार्दै अब ती प्रयासका बावजुद पनि योजना र बजेटको बिचको अन्तसम्बन्ध कस्तो रहेको पाउनुहुन्छ समीक्षा गर्नुहोस् भनेर क्वेसन सोध्यो भने अब योजना मात्रै आइसोलेसनमा पढे पनि भएन भाइ बहिनीहरू। बजेटका प्रक्रियाहरू, बजेटका विभिन्न प्रकारहरू, बजेटका उद्देश्य, विशेषता, आवश्यकता, महत्त्व के के यिनी चालु आवधिक चालु आर्थिक वर्षका बजेटहरू यी सबै कुराहरू मात्रै पढे पनि भएन। Now you have to link the periodic plan and annual budget. To what extent there is the harmonization between the periodic plan and यो चाहिँ एनुअल बजेट। अहिले यसको लागि what efforts we have made to harmonize, to make the budget and यो एनुअल यो के अरे पेरियोडिक प्लानलाई कम्प्याटिबल बनाउनुको लागि हामीले के कस्ता प्रयासहरू गरेका छौँ हो, यी सबै साङ्गो पाङ्गो हामीले अध्ययन गरेनौँ भने लोकसेवा चाहिँ निमा जाँचमा चाहिँ लेख्न सकिँदैन प्यारा भाइ बहिनीहरू। त्यस कारणले गर्दाखेरि मैले अहिले के भने त भन्दाखेरि यति विषय अब हामीले पढ्नुपर्ने जुरिस्डिक्सन के हो 4.2 र 4.4मा भन्ने कुराको मैले खालि क्षेत्राधिकारको मात्रै कुरा गरेँ। मैले अझ यसको मिनिङमा म गएकै छैन क्षेत्राधिकार। अब do you have any confusion in this part भाइ बहिनीहरू? केही छ भने भनौँ ल। एनिवान? मोहनले वहीँ हात उठाएको थियो, सुभाषले पनि हात उठायो। सुभाष,
सर, यो वित्तीय क्षेत्र व्यवस्थापन र वित्तीय व्यवस्थापन उयो हो उयो कुरा।
वित्तीय व्यवस्थापन होलिस्टिक भयो। अर्थ मन्त्रालय अन्तर्गत गर्ने सम्पूर्ण प्रणालीको व्यवस्थापनलाई हामीले के भन्ने भयौँ समग्रमा भन्दाखेरि?
जस्तो यहीमा हाम्रो सरले त्यो बोर्डमा लेखेको सार्वजनिक वित्त व्यवस्थापन भनेको 4.2को कुरो अनि वित्तीय क्षेत्र व्यवस्थापन भनेको 4.4को कुरो भने होइन सर अहिले?
एक्ज्याक्टली मैले अहिले हाम्रो 4.4 कता हाम्रो 4 हाम्रो होइन 4.4 हाम्रो कता फोकस हुन्छ?
अनि त्यहाँ 4.4मा चाहिँ वित्तीय क्षेत्र ब्याङ्क तथा वित्तीय संस्थातिर।
सबै ब्याङ्क तथा वित्तीय संस्था भनेको होल यतापट्टिको पार्ट, फाइनेन्सियल सेक्टर।
यहाँ वित्तीय व्यवस्थापन भनेको छ, वित्तीय क्षेत्र व्यवस्थापन र वित्तीय
हो, मैले अहिले के भन्दै थिएँ भन्दाखेरि, ए सुभाष तिमीलाई मैले के भन्दै थिएँ भने यो कोषले लेख्दाखेरि अलिकति के गर्यो, अलिक कन्फ्युज हुने गरी लेख्यो। लेख्नुपर्ने के थियो, माथि एक नम्बरमा चाहिँ वित्तीय व्यवस्थापन लेखेर है, एक नम्बरमा टाउको के खास कोष कस्तो हुनुपर्थ्यो भन्दाखेरि यो हुनुपर्थ्यो।
वित्तीय क्षेत्र व्यवस्थापन,
मैले अहिले भनेँ नि त, कोष हुनुपर्ने के थियो भन्दाखेरि चाहिँ नि वित्तीय व्यवस्थापन एउटा, यस अन्तर्गत एउटा के, यस अन्तर्गत सार्वजनिक के,
वित्त व्यवस्थापन,
सार्वजनिक वित्त व्यवस्थापन,
योजना,
त्यसभित्र गएर योजना र के, योजना र बजेट, अनि अर्को वित्तीय क्षेत्रको व्यवस्थापन र के भन्यो तिमीले, अब के भन, सामाजिक के, सामाजिक
बजेट, सामाजिक उत्तरदायित्व,
उत्तरदायित्व। यो भने के, यसले के भन्यो, ब्याङ्क तथा के, ब्याङ्क तथा मूलभूत रूपमा ब्याङ्क तथा वित्तीय संस्थाको के, वित्तीय संस्थाको व्यवस्थापन।
व्यवस्थापन।
अब तिमीहरूलाई मेरा प्यारा भाइ बहिनीहरूलाई यो ढङ्गले कोषले हालिदिया भए पढ्नलाई के हुन्थ्यो, अब यो पढ्नलाई क्लियर कट हुन्थ्यो, कोही कन्फ्युजन हुने थिएन।
छ्याङ्ग।
हुनलाई यो वित्तीय व्यवस्थापन भनेको के हो, होलिस्टिक अप्रोच हो। मुलुकको जब अर्थ मन्त्रालय अन्तर्गत जुरिस्डिक्सनमा गरिने सबै काम पनि के हो, वित्तीय व्यवस्थापनै हो। तर यहाँ कन्फ्युजन किन भयो त भन्दाखेरि चाहिँ नि वित्तीय व्यवस्थापन भन्ने चाहिँ यो 4.4 मा चाहिँ राखेको भएर यो माथिको सार्वजनिक वित्त व्यवस्थापन चाहिँ वित्तीय व्यवस्थापनभन्दा बाहिरको पाटो हो कि भन्ने जुन बुझाइ भयो नि त यहाँ, त्यो होइन। सार्वजनिक वित्त व्यवस्थापन पनि मुलुकको केसँग सम्बन्धित हो, यो वित्तीय व्यवस्थापनैसँग सम्बन्धित हो। तर कोषको आशय चाहिँ के हो त भन्दाखेरि चाहिँ नि यो वित्तीय व्यवस्थापन ब्याङ्क तथा वित्तीय संस्थासित सम्बन्धित मात्रै हो यसको आशय, र सार्वजनिक वित्त व्यवस्थापन चाहिँ वित्तीय व्यवस्थापन अन्तर्गत सरकारी आय र व्ययसँग सम्बन्धित चाहिँ व्यवस्थापन मात्रै हो। यति कुरा बुझ्नु पर्यो। त्यस कारणले कोष यो भइदिया भए, मैले यो भनेअनुसार चाहिँ कोष भइदिया भए भाइ बहिनीहरूलाई बुझ्नलाई सजिलो हुन्थ्यो। त्यसमा पनि अब हामी टपिकमा चाहिने कन्फ्युजन हुन आवश्यक किन परेन भने आखिर पढ्न त हामीले यो सबै दुइटै पढ्दाखेरि चाहिँ हाम्रो टोटल फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ कुरा त यहाँ आइहाल्ने भयो नि त। अब ल यो मैले पढ्ने जुरिस्डिक्सनको कुरा गरेँ। अब म के गर्छु, 4.2 मा जान्छु। अरू सुभाष बाहेक अरू कसैले केही भन्नु छ भाइ बहिनीहरू? अब कता यो होला, अब हेरौँ है।
सर नमस्कार।
नमस्कार बाबु।
सर, यो वित्तीय क्षेत्र व्यवस्थापन भन्नु र वित्तीय व्यवस्थापन भनेको हामीले चाहिँ व्याख्या गर्दा चाहिँ वित्तीय क्षेत्र हो भनेरै व्याख्या गर्छौँ होइन त सर, यसको टोटल्ली परिभाषामा जाँदा?
एक्ज्याक्टली। अब यो सेकेन्ड 4.2 4.4बाट क्वेसन आयो भने हाम्रो टोटल फाइनेन्सियल सिस्टमभित्र पब्लिक फाइनेन्स पनि पर्छ। 4.2को आशय के होइन भन्दाखेरि फाइनेन्सको आशय होइन। 4.2को आशय के मात्रै हो भन्दाखेरि अदर पब्लिक फाइनेन्स बाहेकका अन्य फाइनेन्सियल सेक्टरको चाहिँ मात्रै के हो, आशय हो। त्यस कारणले हाम्रो यो क्वेसन आउँदाखेरि चाहिँ हामीले त्यही ढङ्गले 4.2बाट क्वेसन आयो वा 4.4बाट क्वेसन आयो त्यो कुरा हामी क्लियर हुनुपर्छ पहिला। अब हामी यहाँ कहाँ गयो, अब हेरौँ है।
सर नमस्कार।
ल है बाउ, ल अब हेरौँ। अब हामी कोषमा छिर्यौँ। 4.2मा सार्वजनिक वित्त व्यवस्थापन, यसमा यो नेपालको योजना र बजेट प्रणाली भयो है। अब मैले अहिले के भने, सिम्पल अर्थमा बुझ्दाखेरि सार्वजनिक वित्त व्यवस्थापन। अब भाइ बहिनीहरूलाई अब त अहिलेको मैले अहिलेको जुन कोषमा देखाएँ नि, कोषबाटै के थाहा भयो? तिनवटा शब्द आयो त्यहाँ, एउटा सार्वजनिक, एउटा के वित्त, अर्को के व्यवस्थापन। यसलाई अब हामीले कसरी डिफाइन गर्ने सिम्पल हिसाबले भन्दाखेरि यसमा अब हेरौँ, एउटा के छ सार्वजनिक, एउटा के वित्त,
एउटा व्यवस्थापन, व्यवस्थापन।
एउटा के एउटा व्यवस्थापन। तिनवटा शब्द आयो यहाँ। सार्वजनिक भनेको के हो? सार्वजनिक के भन्छ भन्दाखेरि
आय, व्यय र ऋण।
होइन होइन, नो नो नो, सार्वजनिकको आम
चासो सरोकारको।
नागरिकको चासो
सरकारको।
सरोकार, आम नागरिकको चासो सरोकार र प्रत्यक्ष वा परोक्ष, आम नागरिकको चासो सरोकार र प्रत्यक्ष वा परोक्ष स्वामित्व भएको क्षेत्रलाई हामीले के भन्छौँ? सार्वजनिक भनिन्छ।
सार्वजनिक।
सार्वजनिक पब्लिक भनेको के हो भन्दाखेरि त्यसमा आम नागरिकको चासो रहन्छ, आम नागरिकको सरोकार रहन्छ र आम जेनरल पिपुलको चाहिँ नि डाइरेक्ट वा इन्डाइरेक्ट त्यसमा चाहिँ के रहन्छ भन्दाखेरि चाहिँ ओनरसिप रहन्छ। त्यस्तो क्षेत्र, त्यस्ता निकाय, त्यस्ता संस्था, त्यस्ता कार्यालय विभागहरू, त्यो सबै जसलाई हामीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अल they are call के, this is public. Public भन्दा बित्तिकै हामीले के बुझ्यौँ भन्दाखेरि तिनवटा कुरा आयो, जसमा आम नागरिकको चासो रहोस्। जस्तो भाइ बहिनीहरूले यो सार्वजनिक भन्ने कुरा बुझ्नलाई चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि जस्तो यो ठाउँ ठाउँमा भाइ बहिनीहरूलाई कोषमा चाहिँ के आउँछ भन्दाखेरि सार्वजनिक त आइरहन्छ नि, जस्तो सूचनाको हक र सार्वजनिक निकायको दायित्व है, सार्वजनिक कोषको सदुपयोग सदाचार नैतिकता, सार्वजनिक खरिदमा जाँदाखेरि चाहिँ सार्वजनिक निकायले चाहिँ सार्वजनिक खरिद भन्दा बित्तिकै नामबाटै सार्वजनिक भन्ने कुरा आयो होइन। अब यो हो, यस्ता चासो रहने संस्थाहरू के भयो त प्रमुख रूपमा चाहिँ सार्वजनिक भन्दा बित्तिकै हामीले के भन्यौँ, यो यस अन्तर्गत के पर्यो, जस्तो सङ्घ प्रदेश र स्थानीय तहका सबै के भए सरकारी
निकाय।
निकायहरू पऱ्यो, निकाय पऱ्यो। अथवा त्यसपछि के भयो, अझै हामीले यो वित्तसित मात्रै नजोड्ने भने जस्तो सबै नेपाल सरकारको पूर्ण स्वामित्व भएका सार्वजनिक के परे, अब सार्वजनिक के सार्वजनिक संस्थानहरू होइन, संस्थान, परिषद, बोर्ड होइन, बोर्ड अथवा समिति होइन, बोर्ड अथवा के समिति अथवा प्राधिकरण होइन, प्राधिकरण होइन, अथवा यिनीहरू। अब अझै व्यापक रूपमा जाने हो हामीले विभिन्न जस्तो विश्वविद्यालयहरू, सरकारको अनुदानबाट सञ्चालन हुने चाहिने विश्वविद्यालयहरू होइन, विश्व के विद्यालयहरू अथवा स्कुलहरू,
विद्यालय।
हो सर।
विश्वविद्यालयहरू, अनि अब विश्वविद्यालय, विद्यालयहरू, शैक्षिक संस्थाहरू होइन, विद्यालय अथवा शैक्षिक संस्थाहरू, यी सबै। सङ्घ प्रदेश र स्थानीय तहका सरकारी निकाय भनेपछि के भयो, कार्यपालिका अन्तर्गतका निकाय, व्यवस्थापिका अन्तर्गतका निकाय, न्यायपालिका अन्तर्गतका निकाय, संवैधानिक निकायहरू सबै पऱ्यो नि त यसमा। यी सबैसित सम्बन्धित, जसमा हामीले के भन्यौँ भन्दाखेरि पब्लिक भन्दा बित्तिकै के बुझ्यौँ भन्दाखेरि चाहिँ नि त्यसमा जेनरल पिपुलको चासो रहन्छ, जेनरल पिपुलको चाहिँ कन्सर्न रहन्छ र कुनै न कुनै हिसाबले त्यहाँ चाहिँ नि डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा त्यहाँ चाहिँ तिनीहरूको जेनरल पिपुलको चाहिँ ओनरसिप रहन्छ भने त्यस्ता क्षेत्रलाई, त्यस्ता संस्थालाई, त्यस्ता निकायलाई हामीले सार्वजनिक निकायको रूपमा चाहिँ हामीले परिभाषण गर्छौँ। एक
सर, अस्पताल पनि पर्छ होइन?
पऱ्यो। अब यो विश्वविद्यालय यिनी सबै सरकारी स्वामित्व भएका चाहिँ अस्पतालहरू अब के के छन् होइन। मैले त खालि यो मैले अहिले यहाँ सबै
यसमा सर सरकारी स्वामित्व भएको जति सबैलाई लिँदा हुन्छ होइन?
हो सरकारी स्वामित्व भएका यिनी भए। मैले अहिले भनेको सार्वजनिक भन्दा बित्तिकै हामीले कसरी बुझ्यौँ भन्दाखेरि चाहिँ जहाँ हाम्रो के हुन्छ, जस्तो भनौँ न अब सार्वजनिक कोषको सदुपयोग सदाचार नैतिकता भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि सार्वजनिक भन्दा बित्तिकै सरकारको मात्रै कोषको सदुपयोगको कुरा आएन है। जसो अहिले नेपाल विद्युत प्राधिकरणले चाहिँ उठाउनु पर्ने चाहिँ डेडिकेटेड लाइन र ट्रङ्क लाइन बापतको चाहिँ जुन बगुता रकम उठाउने कि नउठाउने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सार्वजनिक लेखा समिति लगायत चाहिँ सरकार र चाहिँ नि प्राधिकरणको बिचमा चाहिँ कतिपय सन्दर्भमा विवाद भइरहेको छ। त्यो भनेको केसित सम्बन्धित विषय हो त भन्दाखेरि चाहिँ नि त्यो कर अथवा राजस्व उठ्ने र नउठ्ने विषय चाहिँ नि जेनरल पिपुललाई पनि असर पार्ने विषय हो होइन। त्यसले त्यो पैसा उठ्नु र नउठ्नु भनेको चाहिँ सार्वजनिक कोषमा सदुपयोग हुने वा दुरुपयोग हुने विषयसँग चाहिँ त्यो विषय जोडिन्छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब हामीले सरकारी कोष मात्रै नभनेर विद्युत प्राधिकरणमा आउनुपर्ने कोष सही तरिकाले आयो वा आएन भन्ने कुरा पनि सार्वजनिक कोषको के रहेछ, यो विषय के रहेछ, सदुपयोग र सदाचारको के अरे दुरुपयोगको विषय रहेछ। भनेपछि यो हाम्रो आम नागरिकको चासोको विषय पनि भयो कि भएन? यो आम नागरिकको चासोको विषय पनि भयो।
भयो।
भनेपछि सार्वजनिक भनेपछि हामीले यति कुरा बुझ्छौँ। अब वित्त भनेपछि मैले के भने, वित्त भनेपछि हामीले मूलभूत रूपमा के गर्यौँ हामी, एउटा आय के
आय व्यय र ऋण। ऋण।
र अर्को चाहिँ नि
ऋण।
ऋण। मूलभूत रूपमा वित्त भनेपछि हामीले यो कुरालाई चाहिँ होइन, सार्वजनिक भनेको आम नागरिक चासोसँग सरकारसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा स्वामित्वसँग सम्बन्धित विषय सार्वजनिक भयो। वित्त भनेको के भन्दाखेरि आय व्यय र केसँग सम्बन्धित विषय भयो, ऋणसँग सम्बन्धित विषय भयो।
ऋणसँग।
र व्यवस्थापन भनेको त मैले प्यारा भाइ बहिनीहरूलाई कतिपय सन्दर्भमा जस्तो बिहान क्लासमा पनि मैले पटक पटक भनेको छु, व्यवस्थापन सम्झिनुलाई हामीले चाहिँ के सम्झिन्छ भन्दाखेरि चाहिँ नि मैले यो बारम्बार भनिरहेको छु कि पोस्ट
कर।
है, पोस्ट कर को, पोस्ट कर को सम्झिने हामी है। अब यसको व्यवस्थापन भनेको चाहिँ नि हामीले यसलाई प्लानिङ गर्ने काम, planning, organising,
Staffing.
staffing,
Directing.
directing,
Coordination.
coordinating, reporting,
Reporting. Budgeting.
budgeting. यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ लुथर गुलिकको चाहिँ यो होइन, यो चाहिँ लुथर गुलिकको भयो यो यहाँसम्म होइन, यहाँसम्म चाहिँ के भयो यो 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 चाहिँ लुथर गुलिकको भयो, लुथर गुलिकको फर्मुला भयो पोस्ट कर।
Control. अनि कन्ट्रोलिङ।
अब यसमा उहाँले एउटा थपिदियो के भने कन्ट्रोलिङ, यो मैले थपिदिएँ है।
कन्ट्रोलिङ।
यहाँ मैले के थपेँ,
कन्ट्रोलिङ।
यो कन्ट्रोलिङ थपेँ। यो कन्ट्रोलिङ चाहिँ मैले किन थपेँ भन्दाखेरि लुथर गुलिककोमा यो परिभाषामा एउटा यो शब्द चाहिँ अलिकति छुट्यो। हुनलाई यो अलिअलि डाइरेक्टिङबाट पनि केही न केही त आउन सक्छ, तर पनि यसलाई स्पेसिफिक रूपमा भन्दाखेरि चाहिँ नि के कन्ट्रोलिङ चाहिँ के अरे यो छुट्याए भएर मैले यसलाई पूर्ण समृद्ध बनाउनुको लागि मैले यो अलिकति पुरा भएन कि भन्ने लागेर चाहिँ मैले के गरेँ भन्दाखेरि व्यवस्थापन भनेको व्यवस्थापनलाई जनाउनुको लागि चाहिँ नि कुनै पनि विषयवस्तुको योजना गर्ने, त्यसलाई चाहिँ आवश्यक पर्ने सङ्गठनको सिर्जना गर्ने, त्यसलाई आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गर्ने, त्यहाँ चाहिँ उपयुक्त समयमा चाहिँ निर्देशनको व्यवस्था मिलाउने, आवश्यक रूपमा समन्वयात्मक काम गर्ने, रिपोर्टिङ गर्ने, बजेटको उपयुक्त व्यवस्था मिलाउने र अनि सही रूपमा लक्ष्य बमोजिम काम भएका छन् कि छैनन् भनेर चाहिँ नि तत्त निकायबाट चाहिँ नियन्त्रण गर्ने, यी व्यवस्थापकीय यी कार्यहरूको समग्रतालाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ नि व्यवस्थापन भन्छौँ। भनेपछि व्यवस्थापनले के गर्छ भन्दाखेरि यी कामहरूको समग्रतालाई जनाउने भयो। भनेपछि अब के हाम्रो तिनवटा कुरा आयो, सार्वजनिक, वित्त, व्यवस्थापन। अब हामीले के बुझ्नु पर्यो, यहाँदेखि सुरु गर्नु पर्यो। अब मुलुक सञ्चालन गर्नको लागि सार्वजनिक भनेपछि राज्य व्यवस्था सञ्चालन गर्नको लागि होइन, राज्य व्यवस्था सञ्चालन गर्नको लागि सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी निकायहरूले अथवा सार्वजनिक निकायहरूले प्राप्त गर्नुपर्ने आय अथवा आयभित्र फेरि हामी धेरै जाम्ला, आयभित्र हामी के गरौँला, आयका पनि विभिन्न स्रोतहरू हुन सक्लान् होइन। आयभित्र हामी के गरौँला, जस्तो अब राजस्वको कुरा गरौँला होइन, राजस्वको कुरा गरौँला, अनुदानको कुरा गरौँला होइन, अनुदानको कुरा गरौँला। अब राजस्वभित्र पनि हामी दुई किसिमले जाम्ला, करको कुरा गरौँला, के गैर करको, के गैर करको कुरा गरौँला। करभित्र पनि हामी फेरि करभित्र पनि केमा जाम्ला, प्रत्यक्ष करमा जाम्ला होइन, अथवा के अप्रत्यक्ष, के अप्रत्यक्ष करमा जाम्ला होइन।
बाट के हो?
अनुदानभित्र पनि हामी के गरौँला, आन्तरिकमा जाम्ला है, आन्तरिक अथवा केमा जाम्ला,
आन्तरिक र बाह्य।
बाह्य।
बाह्यमा जाम्ला। अब आन्तरिकभित्र पनि फेरि हाम्रो जस्तो शर्तसहित र शर्तरहितका कुरा गरौँला, अल they are revenue अथवा इन्कम पार्ट हो भने अब हामीले राज्य व्यवस्था सञ्चालन गर्नको लागि होइन, राज्य व्यवस्था सञ्चालन गर्नको लागि आवश्यक पर्ने आयका स्रोतहरूको पहिचान गर्ने, कहाँ कहाँबाट आय प्राप्त गर्ने, राजस्व कति उठाउने, अनुदान कहाँ कहाँबाट प्राप्त गर्ने, राजस्वभित्र पनि कर कहाँबाट लिने, गैर कर कहाँ लिने, प्रत्यक्ष कर के हो नि, अप्रत्यक्ष कर के हो नि, यिनका नीतिहरू के हो नि, यिनका कानुनहरू के हो नि, यिनका संरचनाहरू के हो नि, अनुदान कहाँबाट प्राप्त गर्ने, बाह्य अनुदान लिने कि आन्तरिक अनुदान लिने कि, बाह्य पनि शर्तसहित लिने कि शर्तरहित लिने कि होइन, अथवा कस्तो खालको चाहिँ अनुदान लिने, अनि व्यय कति गर्ने, चालु खर्च कति गर्ने होइन, पुँजीगत खर्च कति गर्ने, यस सम्बन्धी खर्च सम्बन्धी नीति के हो नि, खर्च सम्बन्धी कानुन के हो नि होइन, वित्तीय व्यवस्थापन सम्बन्धी खर्च कस्तो हो नि होइन, अनि ऋण परिचालन कसरी गर्ने, आन्तरिक ऋणको चाहिँ कसरी गर्ने। अब यसमा मूलभूत रूपमा चाहिँ व्ययलाई हामीले कसरी हेर्नु भन्दाखेरि चाहिँ नि यसलाई हामीले मूलभूत रूपमा चालु पुँजीगत र के वित्तीय व्यवस्थाका यी कुरा गर्ने भयौँ। ऋणलाई पनि हामीले के गर्ने भयौँ, आन्तरिक र बाह्य गरेर छुट्याउने भयौँ। आन्तरिकभित्र पनि हामीले चाहिँ नि ब्याङ्किङ सेक्टर र नन ब्याङ्किङ सेक्टर भनेर भन्ने भयौँ। अनि बाह्यतिर भित्र पनि हाम्रो बहुपक्षीय र के द्विपक्षीय भन्ने भयौँ। जसले अनुदानमा पनि हामीले बाह्यलाई पनि फेरि बहुपक्षीय र के द्विपक्षीय भन्न सकौँला होइन। फेरि बहुपक्षीय र द्विपक्षीयभित्र पनि शर्तसहित शर्तरहितका कुराहरू पनि आउलान्, उत्पादनशील अथवा पुँजीगत खर्चमा गर्ने कुराहरूलाई हो। यी कुराहरूको वित्त भनेको आय व्यय ऋणसँग सम्बन्धित विषयवस्तुहरूको अब चाँजो पाँजो मिलाउने काम, यिनीहरू कहाँबाट ल्याउने, कहिले ल्याउने, व्यवस्थापनले के गर्छ भन्दाखेरि केही केही विषयहरूको जवाफ दिन्छ, के, कहिले, कहाँ, कसरी, कसले, कति गर्ने, यी सबै कुराहरूको जवाफ दिने चाहिँ नि गर्नको लागि अवलम्बन गरिने व्यवस्थापकीय कार्यलाई सार्वजनिक वित्त व्यवस्थापन भनिन्छ। अब हामीले के भन्नु पर्यो र अब एक सेन्टेन्समा लेख्दाखेरि राज्य व्यवस्था सञ्चालन गर्नको लागि सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक निकायहरूले प्राप्त गर्ने आयको होइन, प्राप्त गर्नुपर्ने आयको खोजी गर्ने, कानुन बनाउने, नीति बनाउने, तिनीहरूलाई चाहिँ नि त्यो बजेटको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ बजेट निर्माण गरेर चाहिँ अनुमोदन गराउने, खर्च विनियोजन गर्ने, कानुन बनाएर चाहिँ खर्च गर्ने होइन, अनि त्यसपछि ऋण परिचालन गर्ने, यीसित सम्बन्धित कामहरूको लागि अवलम्बन गरिने योजना, सङ्गठन, यो जनशक्ति होइन, निर्देशन, नियन्त्रण, बजेटिङ होइन, रिपोर्ट प्रतिवेदनसँग सम्बन्धित यी सबै समग्रको चाहिँ व्यवस्थापकीय कार्यलाई सार्वजनिक वित्त व्यवस्थापन भनिन्छ। सार्वजनिक वित्त व्यवस्थापन नामैबाट के भयो? राज्य सञ्चालन गर्नको लागि वित्त स्रोतको खोजी गर्नेदेखि लिएर त्यसको खर्चबाट अथवा त्यसको कार्यान्वयनबाट प्राप्त प्रतिफलको मूल्याङ्कनसम्म र त्यसका लेखाङ्कन र प्रतिवेदन गर्नेसम्मका कामहरू गर्नको लागि अवलम्बन गरिने व्यवस्थापकीय कार्य। व्यवस्थापकीय कार्य भनेको पोस्ट कर्भसित सम्बन्धित कार्य, पोस्ट कर्भ कोसँग सम्बन्धित कार्यको समग्रतालाई सार्वजनिक वित्त व्यवस्थापन भनिन्छ, पब्लिक फाइनेन्सको म्यानेजमेन्ट भनिन्छ भनेर हो। अब यो भाइ बहिनीहरूले यसरी लेख्नु पर्यो। अब यसलाई अब भाइ बहिनीहरूले के
त्यो यसबाट के हो सर?
हजुर,
यसबाट चाहिँ त्यो क्वेसनको।
Staffing, planning, organizing, staffing, directing, coordinating, reporting, budgeting र कन्ट्रोलिङ होइन हो। यो अब कुनै पनि विषयको जस्तो हो भाइ बहिनीहरूले अब एउटा पढाइको दायरा के हुनुपर्छ भन्दाखेरि मैले मेरो प्यारो भाइ बहिनीहरूलाई मैले के रिक्वेस्ट गर्छु भने अथवा भनौँ न अब यो भाइ बहिनीलाई के सजेस्ट गर्छु भने अहिले हामीले जस्तो भाइ यो फोर्थ पेपरमा सार्वजनिक व्यवस्थापन भन्ने पढ्छौँ हामी, फोर्थ पेपरको चाहिँ फर्स्ट खण्डमा। सेकेन्ड पेपरमा पनि यहाँ कता कता सार्वजनिक व्यवस्थापन भन्ने छ नि, कहाँ हो? सेकेन्ड पेपरमा पनि छ नि त, कहाँ हो? कहीँ न कहीँ सार्वजनिक व्यवस्थापन भन्ने छ कि छैन? अब जब व्यवस्थापनको कुरा आउँछ भाइ बहिनीहरूले खप्परको पछाडिपट्टि, दिमागको पछाडिपट्टि ब्याकअपमा चाहिँ के राख्नु पर्यो भन्दाखेरि पोस्ट कर को राख्नु पर्यो कि व्यवस्थापन भन्दा बित्तिकै यो कुरा आउने भयो। अब हामी सुव्यवस्थित ढङ्गले राज्य सञ्चालन गर्नको लागि, सुव्यवस्थित ढङ्गले चाहिँ नि संस्था सञ्चालन गर्नको लागि, सुव्यवस्थित ढङ्गले चाहिँ आफ्ना आफ्ना गतिविधिहरू सञ्चालन गर्नको लागि गरिने योजना, सङ्गठन, जनशक्ति होइन, निर्देशन, नियन्त्रण, समन्वय होइन, बजेट, प्रतिवेदन, यी लगायतका यी लगायतका कार्यहरूको समष्टिलाई हामीले के भन्छौँ हामी?
सर, त्यो भिडियो के हो? कालो होइन।
यी कार्यहरूको समष्टिलाई हामी के भन्छौँ हामी भन्दाखेरि व्यवस्थापन भनिन्छ भनेर जब ब्याकअपमा राखिन्छ त्यसपछि के आयो? सार्वजनिक व्यवस्थापन आएपछि केही कुरा लेख्नु पर्यो होइन।
अनि यो चाहिँ नि जनशक्ति व्यवस्थापन आए पनि त्यही कुरा। अब यो माथिल्लो खण्डमा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने छ कि छैन? ह्युमन रिसोर्स म्यानेजमेन्ट। अब जनशक्ति कहाँबाट प्राप्त गर्ने, कहिले प्राप्त गर्ने, किन प्राप्त गर्ने, कस्तो प्राप्त गर्ने, कस्तो कस्तो ठाउँको लागि प्राप्त गर्ने, अथवा त्यसको उपयोग कसरी गर्ने, त्यसको विकास कसरी गर्ने, त्यसको क्षतिपूर्ति कसरी दिने, यी सबै कार्यहरू गर्नको लागि अवलम्बन गरिने planning, organizing, staffing, directing, coordinating, reporting, budgeting, कन्ट्रोलिङको समष्टिलाई चाहिँ हामीले मानव स्रोत व्यवस्थापन भनिन्छ भनेर यसरी लेख्न पाइयो पाइएन? त्यसै एउटा पढाइबाट एउटा ढुङ्गाले एउटा तीरले 10वटा चरा मार्नु पर्यो नि प्यारे भाइ बहिनीहरू, यसमा 10वटा चरा मार्नु पर्यो नि त। यहाँ व्यवस्थापन भन्ने अध्ययन गरेपछि त यो सबै यति कुरा जानेपछि त सबै कुरामा चाहिँ हामीले लगत जोड्न पाइएन त्यहाँ।
सर, त्यो व्ययको के हो, चालु पुँजी अनि के वित्तीय हो?
वित्तीय व्यवस्थासित सम्बन्धित ऋण भनेको आन्तरिक र बाह्य, आन्तरिकभित्र पनि ब्याङ्किङ र गैर ब्याङ्किङ। अब हामी पछि पढ्छौँ नि ए बाबु, यो त हामी त यसका त हाँगा बिहा त धेरै पढ्न बाँकी छ। मैले अहिले खालि कन्सेप्टको लागि मात्रै भने। अब यसलाई मैले यसलाई जस्तो अब यो त मैले भाइ बहिनीहरूले अब आफू लेख्ने, यसको मिनिङ आफै बनाउने, यति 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 क्लुको आधारमा चाहिँ अब मैले के भनिराखेको छु भन्दाखेरि जसले कापी र कलमको सम्बन्धलाई एकदम सौहार्द बनाउन सकेन, जसले कापी र कलमको चाहिँ सम्बन्ध विच्छेद गरेर राख्यो, कापी र कलमको सम्बन्ध विच्छेद गर्नु भनेको चाहिँ नि भाइ बहिनीहरूको हात र दिमाग र कपीको बिचको सम्बन्ध पनि विच्छेद हुनु हो। जसले कपी कलम र दिमागलाई चाहिँ नि कपी कलम हात र दिमागलाई चाहिँ नि एकै ठाउँ मिसाएर अन्त सम्बन्धित बनाउन सक्दैन, त्यसको निलो कोटको सपना सपनामै सीमित रहन्छ। ल मैले यो कुरा चाहिँ चुनौतीपूर्ण रूपमा भाषामा भनिदिएँ, ल जेसुकै होस्। त्यसमा भाइ बहिनीहरूलाई, मेरो प्यारा भाइ बहिनीहरूलाई यदि निलो कोट लाउने साँच्चै सपना छ भने के गरौँ भन्दाखेरि दिमागको, हातको, कपीको, कलमको यो चारवटाको अन्त सम्बन्धलाई व्यवस्थित गर्नको लागि जसरी मैले यहाँ कोरिराखेको छु, भाइ बहिनीहरूले रात दिन कोरेको कोरै कोरेको कोरै एक बोरा कपी चाहिँ लेखेर फालौँ न, एक बोरा नोट बनाएर फालेर हुन्छ कि प्रश्नका उत्तर लेखेर फालेको हुन्छ कि मैले बोलेको कुरा चाहिँ टिपोट गरेर फालेको हुन्छ कि म मात्रै होइन यहाँ चाहिँ नि सबै रिसोर्स पर्सनहरूले चाहिँ भनेको कुराहरूले चाहिँ सर्ट ह्यान्डमा चाहिँ टिपोट गरेर चाहिँ फालेर हुन्छ कि। मैले सामान्य एउटा चाहिँ म त गाउँले पाखे मान्छे परेँ भाइ बहिनीहरू, हलो जोत्ने चाहिँ नि मैले गोरु त्यो चाहिँ नि हलीको चाहिँ नि मैले उदाहरण दिने गर्छु कि माथिबाट चाहिँ नि घरबाट हेरेर चाहिँ तल बारीमा चाहिँ नि हलो जोतेको मान्छेले हलीले जोत्दाखेरि त कति सजिलो लाग्छ। त्यही के अरे एउटा अनौ समाछ गोरुलाई चाहिँ चुटिया लर चाहिँ सियोमा चाहिँ त त्यसले जोत्या त भन्ने चाहिँ लाग्छ नि त त्यहाँ हामीलाई। तर आफूले गएर चाहिँ नि त्यो चाहिँ नि हलो चाहिँ नि समाएर चाहिँ नि एकपटक चाहिँ त्यो सियोमा हालौँ त त्यहाँ बाँझो जोत्ने बेलामा पहिलोपटक हलो जोत्दा के हुन्छ, अनौ समाउँदाखेरि चाहिँ हलोको चाहिँ तल फाली मुनि पर्छ, उता गोरुले लतारिसक्यो, घिसारिसक्यो, अब अनु पनि समाउनु जाने होइन, यता चाहिँ अब खुट्टामा ठेस लगाइसक्यो, उता फालीले खुट्टा काटिसक्यो, उता बाँझो छ, उता डाँटो छ, गोरु कहाँ पुगिसक्यो। देख्दाखेरि कति सजिलो काम, हलीले कति सजिलो जोत्यो जस्तो लाग्छ हामीलाई, तर हलो जोत्ने बानी नभएपछि देख्दा सजिलो लाग्ने काम पनि कति कठिन हुन्छ। जब हलीले जोत्ने कुरामा सिद्ध हस्तको आवश्यकता पर्छ, सिपको आवश्यकता पर्छ भने भाइ बहिनीहरूले जात दिने र नाम निकाल्ने पनि कला हो। यो एउटा कला हो। कला भनेको चाहिँ जान्ने कला मात्रै भएर भएन, लेखन सिपको कला चाहियो।
हजुर सर।
लेखन सिपको कलाको विकास गर्नलाई भाइ बहिनीहरूले चाहिँ निरन्तर रूपमा हात अनि दिमाग, कलम र कपीको चार पक्षीय सम्बन्धलाई व्यवस्थित गर्नु पर्यो, सम्बन्धलाई सौहार्द बनाउनु पर्यो, न्यानो सम्बन्ध बनाउनु पर्यो। यिनीहरूको सम्बन्ध विच्छेद गरिदियो भने चाहिँ त्यो निलो कोट लाउने सपना नदेखाउँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब आजैदेखि यो मैले भनेको कुराहरू चाहिँ टिपोट पनि गर्दै जाने, कतिपय सन्दर्भमा मैले देखाउँछु पनि, नदेखाएका विषयहरू मैले देखाउँछु पनि यहाँ नोटमा। त्यो देखाएको कुराहरूलाई चाहिँ सकेसम्म सर्ट एन्डमा, जस्तो फर इक्जाम्पल अब यहाँ म नोटमा गएँ अब है, अब म नोटमा गएँ, नोटमा मैले के भने भन्दाखेरि यसैलाई मैले सार्वजनिक वित्त व्यवस्थापनलाई मैले के भने, सामान्य अर्थमा सार्वजनिक वित्त भन्नाले सार्वजनिक मामिलाहरूको व्यवस्थापन गर्न वित्त स्रोतको बाँडफाँडको अध्ययनलाई जनाउँछ। सार्वजनिक वित्त भन्नाले सार्वजनिक मामिलाहरूको व्यवस्थापन गर्ने, public affairs management. Public affairs म्यानेजमेन्टको लागि आवश्यक पर्ने फाइनेन्स रिसोर्सको म्यानेजमेन्टलाई, त्यससँग सम्बन्धित अध्ययनलाई सार्वजनिक वित्तको दायराभित्र राखिन्छ। पब्लिक फाइनेन्स यो एकाडेमिक डेफिनेसनको हिसाबले गर्दाखेरि चाहिँ हामीले विभिन्न स्रोतहरूमध्ये चाहिँ वित्त स्रोतको कुरा गरेँ मैले। अस्ति मैले विभिन्न भाइ बहिनीहरूलाई एउटा क्वेसन दिएको थिएँ, कोही अलिअलि कसैले चाहिँ नि एटेम्प गर्यो? गरेन होला है। मैले एउटा के भनेको थिएँ, स्रोत व्यवस्थापन अन्तर्गत विभिन्न रिसोर्सेसहरूको कुरा गरेको थिएँ मैले अस्ति। रिसोर्सेस है, विभिन्न रिसोर्सेसहरूको मैले भाइ बहिनीहरूले लेखेर अलिकति चाहिँ होमवर्क गरेर ल्याऊँ भनेको थिएँ नि मैले है। विभिन्न रिसोर्स म्यानेजमेन्टभित्र होइन, रिसोर्स एउटा चाहिँ के, रिसोर्सको रिसोर्स अनि के म्यानेजमेन्ट, रिसोर्स म्यानेजमेन्ट। रिसोर्सभित्र हामीले के भन्यौँ अस्ति, के भन्यौँ? विभिन्न किसिमका रिसोर्सेसहरू के भन्यौँ हामी? म्यान, मेटेरियल्स होइन, मेटेरियल्स,
मेसिन।
मनी अनि के मेसिन, अथवा मेसिनलाई हामीले अर्को हिसाबले हेर्दाखेरि मेथड पनि भनिन्छ। अब हामी मेथड अथवा के मार्केट, मार्केट अथवा मेथड नभए अर्को टेक्नोलोजी पनि हामी अब रिसोर्समा आयो। अब टेक्नोलोजी, इन्फर्मेसन, इन्फर्मेसन पनि हाम्रो लागि के हो? इन्फर्मेसन पनि के हो? रिसोर्स हो। अब नेपालीहरूको सबैभन्दा चाहिँ नि नेपालीहरू लुहाँदै हुनुको कारण चाहिँ सबैभन्दा नेपालीले चाहिँ बुझ्न नसकेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण रिसोर्स के हो ल भनौँ त प्यारो भाइ बहिनीहरू?
टाइम।
हो, गुड, सुभाषले ठिक कुरा गर्यो। सुभाष त अब लाइनमा आइसक्यो नि। सुभाष, टाइमली गर्न सकिएन भने, टाइममा गर्न सकिएन भने यो रिसोर्सहरू चाहिँ सबै के हुने भयो भन्दाखेरि चाहिँ नि टाइमली युटिलाइज नगर्ने हो भने जम्मै खेर। अब हामी आजभन्दा कति 40-50 वर्ष कति पहिलादेखि चाहिँ नि हामीले 83,000 मेगावाट चाहिँ गीत गाउन थालेका हौँ। कुनै एकजना चाहिँ थेसिस राइटरले चाहिँ अनुसन्धानकर्ताले चाहिँ नि 83,000 भन्यो, 83,000 हाम्रो क्षमता छ भनेर चाहिँ हामी गीत गाउन थाल्यौँ। गीत गाएका गाइछौँ, गीत गाउँदा गाउँदै अब सेतो हाँस्ने चाहिँ हिमालहरू चाहिँ अब हरिया डाँडा हुन थाले। हाम्रो चाहिँ नि 83,000 केमा सीमित हुँदैछ भन्दाखेरि गीतमा सीमित हुँदैछ। आज हामीले त्यो गीत गाउन थालेको बेलादेखि चाहिँ 83,000को चाहिँ नि हामीले काम गर्न थाले भए आज चाहिँ यो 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 अहिले यो डेडिकेटेड चाहिँ र ट्रङ्क फिडरको चाहिँ नि यो विवाद सामान्य विवादमा चाहिँ अल्झिनु पर्थ्यो। हामी 83,000 नभए पनि 25,000 मेगावाट चाहिँ यो चाहिँ विद्युत निकाले भए नेपालको एउटा मात्रै प्रोडक्ट चाहिँ त्यो हो भनेर चाहिँ त्यो सुरुदेखि नै लागेको भए आज यो अवस्था हुन्थ्यो देशको। हो भनेपछि टाइमली गर्नु पऱ्यो नि भाइ बहिनीहरू, टाइम रिसोर्स। मैले प्यारो भाइ बहिनीहरूलाई मैले के भनिराखेको छु, टाइमली अहिले कतिपय भाइ बहिनीहरूलाई समयमा यहाँ नलागेर, समयमा लोकसेवातिर नलागेर, कता कता हल्लिएर, कता कता बाबाआमाको मात्रै चाहिँ नि भनौँ न खर्चमा चाहिँ नि मस्तीराम गरेर, किनभने त्यो नेपाली कल्चरै त्यस्तै हो। अब चाहिँ नि 18 वर्ष भएपछि विदेशतिर चाहिँ नि विकसित देशमा चाहिँ नि बाबाआमासित छुट्याइदिनु पर्ने, अब हाम्रो त 25 वर्ष 30 वर्षसम्म भइसक्यो, त्यो बाबाआमासँग चाहिँ टाँसिएर चाहिँ नि उसकै कमाइ खाएर बस्ने हाम्रो बानीले गर्दाखेरि चाहिँ नि। तर आज होइन त्यो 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 18 वर्षपछि म इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने चाहिँ भाइ बहिनीहरूलाई लाग्यो भए आज सेक्सन अफिसर होइन, आज लहरेसँग चाहिँ नि यो उपसचिवको क्लासमा चाहिँ झुन्डिने बेला भइसक्थ्यो। अब एक्सेप्सनल कतिपय भाइ बहिनीहरू भर्खर 18-20 वर्ष 20-22 वर्षको पनि हुम्ला, त्यो आफ्नो ठाउँमा छ। 20 त के हो र, ब्याचलरी गर्नलाई चाहिँ 23-24 वर्ष कति चाहिन्छ क्यारे, त्यो बाहेक कोही कोहीको बाहेक हो। मैले टाइमली हामीले नसोचेपछि आज दुःख पाइएको छ नि त, टाइमली नगरेपछि हामीले दुःख पाएछौँ नि। आज हामीले ह्युमन रिसोर्सको बारेमा चाहिँ नि डेमोग्राफिक डिभिडेन्ड भनेर गीत गाएर बस्न थालेको दशौँ वर्ष भयो। भएभरिका युवा जति चाहिँ सबै विदेश पठाएर लाखौँ 1 करोडभन्दा धेरै चाहिँ नि सक्रिय युवाहरू चाहिँ नि चाहे विकसित देशमा होस्, चाहे अध्ययन गर्ने नाममा होस्, चाहे चाहिँ खाडीमा होस्, चाहे चाहिँ नि बाहिर पठाएर अनि हामीसँग चाहिँ साउथ एसियामा चाहिँ नि सबैभन्दा ठुलो चाहिँ डेमोग्राफिक डिभिडेन्ड छ भनेर गीत गाउँदै बस्ने टाइममा तिनलाई युटिलाइज नगर्ने हो भने यो देशले विकास गर्छ? हो, त्यो पनि गर्दैन। त्यस कारणले हो अल these रिसोर्सेसलाई के गर्ने काम भन्दाखेरि यिनीहरूलाई पोस्ट हो, यसैलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्ने काम के रहेछ भन्दाखेरि this is call स्रोत व्यवस्थापन। यसलाई हामीले के भन्यौँ, यो समग्र यसको हामी के भन्यौँ, स्रोत के, स्रोत के, स्रोत व्यवस्थापन। भएका मुलुक राज्य व्यवस्था सञ्चालन गर्नको लागि आवश्यक पर्ने विभिन्न रिसोर्सेसहरूमध्ये ती रिसोर्सहरूको चाहिँ नि पहिचान गर्ने, तिनीहरूको चाहिँ नि ती रिसोर्सहरू परिचालन गर्नको लागि आवश्यक कानुनी व्यवस्था गर्ने, नीतिगत व्यवस्था गर्ने, त्यो अनि त्यसलाई चाहिँ नि आवश्यक प्रक्रिया पुऱ्याएर चाहिँ तिनी रिसोर्सहरूको चाहिँ नि प्रक्रिया पुऱ्याएर उपयोग गर्ने, संरक्षण गर्ने होइन, त्यसको परिचालन गर्ने, व्यवस्था गर्ने, यी सबै काम गर्ने र मुलुकको हितको लागि, मुलुक निर्माणको लागि, राज्य निर्माणको लागि, राष्ट्र निर्माणको लागि, मुलुकको विकास व्यवस्थापन गर्नको लागि, शासकीय प्रणाली सञ्चालन गर्नको लागि, न्याय व्यवस्थापन सञ्चालन गर्नको लागि, नागरिक सेवा प्रदान गर्नको लागि, नागरिक आवश्यकता पुरा गर्नको लागि, यी सबै कामहरू गर्नको लागि चाहिँ यी रिसोर्सहरूलाई को प्लानिङ गर्ने, अर्गनाइजिङ गर्ने, स्टाफिङ गर्ने, डाइरेक्टिङ गर्ने, कोअर्डिनेसन गर्ने, रिपोर्टिङ गर्ने, बजेटिङ गर्ने र कन्ट्रोलिङ गर्ने र यसलाई सदुपयोग गरेर चाहिँ उच्चतम प्रतिफल प्राप्त गर्नको लागि अवलम्बन गरिने व्यवस्थापकीय कार्यलाई स्रोत व्यवस्थापन भनिन्छ भनेर अब यसैलाई ढालौँ न। ए प्यारा भाइ बहिनीहरू, स्रोत व्यवस्थापनको अब मिनिङ मैले यति दिएको क्लुको आधारमा चाहिँ के गर्ने, अब लेखौँ न रिसोर्स म्यानेजमेन्ट। त्यसभित्र आज हाम्रो कन्सर्न के हो? त्यसभित्र आज हाम्रो कन्सर्न के हो? मनी, जसलाई हामीले के भन्यौँ अब फाइनेन्स रिसोर्स। एउटामा मात्रै हामी छिर्दैछौँ। फाइनेन्स रिसोर्सको यही कुरा गर्नलाई चाहिँ हामीले के भन्यो, वित्त स्रोतको व्यवस्थापनको कुरा गर्दैछौँ हामी अब यहाँ। ल हेर्नु, त्यस कारणले हो यो पनि पढाइको दायरा व्यापक हुनु पर्यो। ए प्यारा भाइ बहिनीहरू, त्यो चाहिँ नि त्यस हावादारी तरिकाले पढाइ कहाँ पुग्छ यार। ल ठिक, सामान्य अर्थमा सार्वजनिक वित्त सार्वजनिक मामिलाको व्यवस्थापन, मैले सार्वजनिक मामिला भनेको त्यो ऐ राज्य व्यवस्था सञ्चालन गर्ने मामिला यति सबै सार्वजनिक मामिला भयो होइन। This is public affairs management. यो देशको आय व्यय र ऋण भारको व्यवस्थापन हो जसले सरकारको वित्तीय गतिविधि र समग्र अर्थतन्त्रमा प्रभाव पार्दछ। यो सार्वजनिक वित्त व्यवस्थापन। अब सार्वजनिक वित्त व्यवस्थापनले अब मेन ठोस मिनिङ यहाँ आयो। सार्वजनिक वित्त व्यवस्थापनले मुलुक सञ्चालन तथा आवश्यक पर्ने आयका स्रोतको खोजी गर्ने, स्रोत र साधनको बाँडफाँड गरी बजेट तर्जुमा गर्ने, त्यसलाई पारित गराउने, पारित बजेटको कार्यान्वयन गर्ने गराउने, त्यसको अभिलेख राख्ने, समय समयमा सम्बन्धित निकायमा प्रतिवेदन गर्ने र राखिएका अभिलेखहरूको हिसाब जाँच समेत गराई आर्थिक अनुशासन कायम गर्ने लगायत वित्तीय स्रोत र साधनहरूको प्राप्ति, उपयोग वा परिचालन र संरक्षण सम्बन्धी व्यवस्थापकीय क्रियाकलापको समष्टिलाई जनाउँदछ। पब्लिक फाइनेन्स म्यानेजमेन्ट भनेको यो रहेछ। ल यसलाई अन्डरलाइन गरौँ। सार्वजनिक वित्त व्यवस्थापन भन्नाले के रहेछ? मुलुक सञ्चालन गर्नको लागि आवश्यक पर्ने आएका स्रोतहरूको खोजी गर्ने, पहिचान गर्ने, स्रोत साधनको बाँडफाँड गरी त्यसलाई बजेट निर्माण गर्ने, त्यसलाई बजेटलाई पारित गराउने, पारित बजेटको कार्यान्वयन गर्ने, ती कार्यान्वयन गरेपछि त्यसबाट चाहिँ त्यसको अभिलेख राख्ने, समय समयमा ती अभिलेखको आधारमा चाहिँ त्यसलाई रिपोर्टिङ गर्ने, राखेका अभिलेखहरूको जाँच गरेर चाहिँ आर्थिक अनुशासन कायम गर्नको लागि लेखा परीक्षणहरू गराउने र त्यसको आर्थिक अनुशासन कायम गर्ने लगायतका यी सबै कामहरू गर्नको लागि वित्तीय स्रोत साधनको प्राप्ति, उपयोग वा परिचालन र संरक्षणसँग सम्बन्धित व्यवस्थापकीय क्रियाकलापहरूको समष्टिलाई सार्वजनिक वित्त व्यवस्थापन भनिन्छ। भन्न पाइयो पाइएन? अलि लामो भए पनि समग्रमा आयो कि आएन? ए प्यारा भाइ बहिनीहरू, यसको मिनिङ। ल अब यसलाई अलिकति सानो हिसाबले भन्दा के भनियो? सरकारी कोषको पहिचान, निर्माण, परिचालन र संरक्षण गरी सार्वजनिक आय र सार्वजनिक व्ययलाई नियन्त्रण र नियमित गर्ने व्यवस्थापकीय गतिविधिलाई सार्वजनिक वित्त व्यवस्थापन भनिन्छ। ल यति कुरा भएपछि के भयो त भन्दाखेरि चाहिँ नि यो सार्वजनिक वित्त व्यवस्थापनको मिनिङ भयो। मिनिङ अझै भाइ बहिनीहरूले अहिले मैले दिएको चाहिँ नोटको आधारमा, लेखाएको आधारमा चाहिँ नि अझै आफ्नो ढङ्गले पनि व्यवस्थित तरिकाले लेख्न सकियो। अब यसलाई कन्सेप्चुअल हिसाबले सार्वजनिक वित्तका दुईवटा अवधारणा छन्, एउटा balance concept of public finance र एउटा functional concept of public finance, दुईवटा अवधारणा। कन्सेप्ट अफ पब्लिक फाइनेन्स भन्यो भने हामीले अवधारणाको हिसाबले हेर्दाखेरि चाहिँ दुईवटा, एउटा सन्तुलित अवधारणा, एउटा के कार्यात्मक अवधारणा। सार्वजनिक वित्तको अवधारणा भन्यो भने कति किसिमले हेर्ने? यसलाई हामी के भन्यौँ? Balance concept of public finance, balance.
अर्को चाहिँ के? Functional concept of public finance, functional. यसलाई हामी यो सन्तुलित अवधारणा चाहिँ के सँग सम्बन्धित छ भन्दाखेरि शास्त्रीय अर्थशास्त्री, शास्त्रीय अर्थशास्त्रीहरूको विचारधारासँग सम्बन्धित। कार्यात्मक अवधारणा दुईटा, एउटा आधुनिक अर्थव्यवस्थामा आधारित अवधारणा, एउटा चाहिँ के शास्त्रीय अर्थशास्त्रीहरूको विचारधारासँग सम्बन्धित अवधारणा। अब यो हामीले यो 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 सार्वजनिक वित्तको अवधारणालाई अब हामीले यो 4.3मा सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋण भन्ने छ नि प्यारा भाइ बहिनीहरू, त्यसमा अवधारणा भनेको छ त्यहाँ सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋणको अवधारणामा जाँदाखेरि हामीले यही दुईवटा अवधारणामा गएर हामीले सार्वजनिक आयको शास्त्रीय अवधारणा, सार्वजनिक आयको आधुनिक अवधारणा, सार्वजनिक खर्चको शास्त्रीय अवधारणा अथवा ट्रेडिसनल कन्सेप्ट अथवा सन्तुलित कन्सेप्ट र सार्वजनिक खर्चको चाहिँ नि आधुनिक अवधारणा। त्यसै गरेर चाहिँ नि यो सार्वजनिक ऋणको चाहिँ नि ट्रेडिसनल कन्सेप्ट, परम्परागत अवधारणा, शास्त्रीय अवधारणा र सार्वजनिक ऋण सम्बन्धी चाहिँ नि के, ऋण सम्बन्धी के भन्दाखेरि आधुनिक अवधारणा, यो दुईवटा। अब यो सन्तुलित अवधारणाले के भन्छ भन्दाखेरि चाहिँ नि यति वित्त होइन, सार्वजनिक वित्त के हुनु पर्यो भन्दाखेरि आय र व्ययको के सन्तुलन हुने गरी वित्त व्यवस्थापन गर्ने अवधारणा। आय र व्यय के हुने गरी, आय र व्यय के हुने, ए प्यारा भाइ बहिनीहरू, आय र व्यय के हुने गरी
बराबर हुने,
सन्तुलन हुने गरी। अथवा शास्त्रीय अवधारणाले चाहिँ के भन्थ्यो भन्दाखेरि सरकारले जति आम्दानी गर्न सक्छौ त्यति मात्रै के गर,
खर्च गर।
खर्च गर। तिमीले जथाभावी चाहिँ नि हैसियतभन्दा धेरै गरेर के नगर, खर्च नगर। अहिले प्यारा भाइ बहिनीहरूले बाको पैसा ल्याएर अब यो त्यो बाले दिएको पैसा चाहिँ नि कति आम्दानी, कति स्रोत हुन्छ, कति खर्च हुन्छ, अब अहिले 10 ठाउँ चाहिँ नि इन्स्टिट्युटमा चाहिँ झुन्डिन आवश्यक छैन। जति जति आम्दानी छ त्यही अनुसार चाहिँ सस्तो सस्तो इन्स्टिट्युटमा जहाँ जहाँ क्वालिटी पाइन्छ त्यहीँ त्यहीँ गएर चाहिँ नि गरेपछि त्यो के भयो, सन्तुलन भयो कि भएन? अब ट्युसन पढ्नलाई चाहिँ बाबाट 15,000 रुपियाँ ल्याइएछ। अब 10 ठाउँ गएर चाहिँ म झुन्डिन्छु, बिहान पनि झुन्डिन्छु, बिहान त्यो बेलुका पनि झुन्डिन्छु, शनिबार पनि झुन्डिन्छु भनेर 50,000को खर्च गर्न थालियो भने त्यो के भयो, सन्तुलित भयो? पाउने कुरा उयो जहाँ गए पनि। भनेपछि जति रिसोर्स छ त्यही अनुसार चाहिँ के गर्ने, खर्च व्यवस्थापन गर्ने, आय र व्यय बराबर बनाउने, सन्तुलन बनाउने, ऋण नलिने, घाँटी हेरेर हात लिने, सन्तुलित अवधारणा। सार्वजनिक वित्तको सन्तुलित अवधारणाले चाहिँ केलाई जोड दिन्छ भन्दाखेरि ब्यालेन्स बजेटलाई जोड दिन्छ, सन्तुलनकारी बजेटलाई जोड दिन्छ। आय र व्यय के, आय र व्यय के बराबर हुनुपर्ने कुरालाई जोड दिन्छ। ऋण लिने कुरालाई यसले चाहिँ त्यति तर्कसङ्गत मान्दैन। ऋण लिँदाखेरि चाहिँ यसका प्रभावहरू नकारात्मक पर्छन् भन्ने कुरालाई धेरैलाई चाहिँ यसले त्यसै स्वीकार गर्छ, त्यसरी मान्यता राख्छ सन्तुलित अवधारणा। शास्त्रीय अर्थशास्त्रीहरूले सरकारले अर्थव्यवस्थामा सरकारको भूमिका कम हुनुपर्छ भन्ने मान्थे, इन्भिजिबल ह्यान्ड्सले इकोनोमी चलाउनुपर्छ भन्ने मान्थे।
अदृश्य हातबाट अर्थव्यवस्था चल्नुपर्छ भन्ने मान्थे। बजारले अप्रत्यक्ष रूपमा भन्दाखेरि चाहिँ नि त्यसलाई चाहिँ नि सिधा भाषामा भन्दाखेरि चाहिँ बजारले अर्थव्यवस्था चलाउनुपर्छ भन्थे। सरकारले नगरी नहुने विकास निर्माणका काम गर्ने, शान्ति सुरक्षा गर्ने, राजस्व सङ्कलन गर्ने, यस्ता यस्ता काममा र सरकार चाहिँ इन्भल्भ हुनै पर्ने क्षेत्रमा मात्र चाहिँ सरकार इन्भल्भ हुनुपर्छ, जसको लागि चाहिँ नि सीमित मात्रामा चाहिँ ट्याक्स पेयरलाई चाहिँ नि अब नेगेटिभ प्रभाव नपार्ने गरी चाहिँ कर लिने, राजस्व आय आर्जन गर्ने र त्यसबाट चाहिँ नि त्यति नै बराबर चाहिँ खर्च गर्ने, ऋण नलिने, घाटा बजेट नबनाउने र सन्तुलन हिसाबले सन्तुलित हुने गरी चाहिँ सार्वजनिक वित्त व्यवस्थापन सञ्चालन गर्ने अवधारणालाई हामीले के भन्यौँ हामी भन्दाखेरि balance concept of public finance भन्यौँ, सार्वजनिक वित्तको चाहिँ सन्तुलित अवधारणा भन्यौँ। यो 1930को आर्थिक मन्दीभन्दा पहिलासम्म चाहिँ यस्तै यस्तै खालको चाहिँ नि मान्यताले चाहिँ नि धेरै के अरे हरेक मुलुकहरूमा चाहिँ नि यस्तै मान्यताले चाहिँ बल पुऱ्यायो, यस्तै मान्यताको चाहिँ कार्यान्वयन हुँदै आयो, सन्तुलित चाहिँ नि वित्तको चाहिँ नि अवधारणा चाहिँ धेरै लागू हुँदै आयो। तर जब आर्थिक मन्दी आयो, आर्थिक मन्दी भएपछि त्यो परम्परागत अर्थशास्त्रीहरूले, शास्त्रीय अर्थशास्त्रीहरूले, क्लासिकल इकोनोमिस्टहरूले सोचेको विचारधारामा चाहिँ नि त्यहाँ वज्रपात पर्यो। उनीहरूले के भन्थे भन्दा इकोनोमी चलायमान बनाउने भनेको, इकोनोमी सञ्चालक भनेको चाहिँ नि इन्भिजिबल ह्यान्ड्स हो भन्थे, अदृश्य हात हो भन्थे, बजार हो भन्थे, मार्केट क्षेत्र हो भन्थे, प्राइभेट सेक्टर हो भन्थे। तर त्यो कुरा आर्थिक मन्दीमा चाहिँ नि त्यो कुराले चाहिँ नि के भयो, फेल खायो। मन्दीको कारणले प्राइभेट सेक्टर चाहिँ निरुत्साहित भयो, उनीहरूले उत्पादन गरेका वस्तुहरू बिकेन, उनीहरूले उत्पादन गर्ने सेवाहरू बिकेन। नबिकेपछि के भयो त भन्दाखेरि चाहिँ प्राइभेट सेक्टरले फर्दर लगानी गर्ने आवश्यकता ठानेन। फर्दर लगानी नगरेपछि रोजगारी भएन, रोजगारी नभएपछि मान्छेको क्रय शक्ति भएन, क्रय शक्ति नभएपछि आम्दानी भएन, आम्दानी नभएपछि क्रय शक्ति भएन, क्रय शक्ति नभएपछि डिमान्ड भएन, डिमान्ड नभएपछि चाहिँ त्यही प्राइभेट सेक्टरले उत्पादन गरेका वस्तुहरूको चाहिँ सप्लाई भएन, होल इकोनोमी स्ट्याग्नेसनमा गयो, इकोनोमीले चाहिँ फङ्सन गर्न सकेन। नसकिसकेपछि के भयो त भन्दाखेरि there must be in that situation there must be the role of के यो गभर्मेन्ट सेक्टर, सरकारको चाहिँ नि त्यति बेला चाहिँ अब भूमिका हुनुपर्छ भनेर सरकारको भूमिकाको खोजी गर्न थाल्यो आर्थिक मन्दीलाई चिर्नको लागि। आर्थिक मन्दीलाई चाहिँ नि के त्यसका नकारात्मक अवस्थालाई चाहिँ चिर्नुपर्छ। सरकार सुतेर बस्नु हुँदैन, सरकार फङ्सनल हुनुपर्छ। अब सरकारले मन्दीलाई चिर्नुपर्छ। अब प्राइभेट सेक्टरलाई सुतेर बस्नु पुग्छ, उसले हात खुम्च्याएर बस्नु पुग्छ, तर मुलुक कुनै पनि मुलुकको चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ रेस्पोन्सिबल चाहिँ इन्स्टिट्युसन भनेको चाहिँ सरकार हो। सरकारले त्यस्तो बेलामा चाहिँ आर्थिक मन्दी छ भने चाहिँ टुलु टुलु चाहिँ नि उसले हेरेर बस्नु मिल्दैन। यो मान्यताको लागि अब सरकारले के गर्नु पर्यो भन्दाखेरि व्यापक व्यापक रूपमा चाहिँ उसले खर्च गर्नु पर्यो, विभिन्न लगानी गर्नुपर्ने भयो, रोजगारी सिर्जना गर्नुपर्ने भयो, उत्पादन बढाउनु पर्ने भयो, डिमान्ड क्रिएट गराउनु पर्ने भयो, सरकारले मान्छेलाई इकोनोमिकल्ली चाहिँ नि त्यहाँ सक्रिय बनाउनु पर्ने भयो त्यहाँ, अनि मान्छेको आय आर्जन क्रय शक्ति गर्ने चाहिँ त्यो चाहिँ नि नीति ल्याउनु पर्यो सरकारले, फिस्कल पोलिसीहरू त्यस्ता बनाउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्दा स्रोत प्रशस्त रूपमा चाहिँ स्रोतको आवश्यकता पर्यो, फाइनेन्स। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ पब्लिक फाइनेन्स चाहिँ फङ्सनल हुनुको लागि अब घाटा बजेट बनाउनु पर्ने स्थिति आयो। घाटा बजेट बनाउनुको लागि त्यसलाई पुरा गर्नुको लागि चाहिँ हामीले चाहिँ नि अब ऋण लिनुपर्ने अवस्था भयो। अब हिजोको चाहिँ सन्तुलित फाइनेन्स अब के हुने भयो, इम्ब्यालेन्स हुने भयो, असन्तुलित हुने भयो। त्यो आयभन्दा खर्च धेरै गर्नुपर्ने अवस्था भयो। त्यो आयभन्दा खर्च धेरै गरेपछि सरकारले त्यसलाई इकोनोमीलाई चाहिँ त्यसको माध्यमबाट चाहिँ चलायमान बनाउनु पर्यो भन्ने मान्यताको विकास भयो। भने यसरी यो आधारमा इकोनोमीमा हुने चाहिँ रिसेसन, इकोनोमीमा हुने चाहिँ अत्यधिक बुम अथवा इकोनोमीमा हुने चाहिँ इन्फ्लेसन कन्ट्रोल गर्नको लागि चाहिँ फिस्कल पोलिसीको मेजरबाट त्यसलाई चाहिँ नि त्यसलाई चाहिँ सार्वजनिक वित्तलाई चाहिँ चलायमान बनाउने व्यवस्था अवधारणालाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ नि सार्वजनिक वित्तको कार्यात्मक अवधारणा भनेर भनिन्छ। This is the functional concept of public finance. यो दुईवटा अवधारणाले चाहिँ काम गरिरहेको छ। This is balance concept of public finance.
होइन सर, अब ग्याप गर्नुपर्छ होला, खाना खान दिनु पर्ने हो 10 मिनट त।
के ऱ्याप गर्ने सर, के छैन यार, के ऱ्याप गर्ने यार?
होइन, ठ्याक्कै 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 20-22मा सिद्ध्याउने गरी गर्नुपर्छ कि यो एक हप्ता चाहिँ।
अब यो भन्दा भन्दै के हुन्छ त यार, यस्तो यार यो
10 मिनट नदिँदा अनि फेरि उता पनि क्लास लगेर जान्छ, अनि टेन्सन हुन्छ नि त। अब भोलिबाट 7 बजे जोइन गर्छन् साथीहरू। साथीहरू सबैलाई पनि म त्यो अनुरोध गर्छु। हुन्छ सर, अलिकति टिङ्गाइदिनु न, थोरै टिङ्गाइदिनु हुन्छ सर।
हो त्यही हो।
ल ल ल ल प्यारा भाइ बहिनीहरू, अब यो मलाई अहिले आदेश आयो, अब मालिकले यो आदेश दिएपछि मैले के गर्ने, अब चलाउने मान्नै पर्यो, फेरि भोलि जाहिर।